दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने फेरि ओख्लेको आगमन भएको छ। हो साथीहरू, अब यति बेला भने गाउँमा सुकुमायाको चरित्रमाथि औँला उठाउँदै सुकुमायाको बारेमा नराम्रो अखबारहरू फैलाउँदै यानि कि गाउँलेहरूले यस्तै अवस्थामा यानि कि अब नराम्रा कुराहरू फैलाइरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। भुन्टी नयाँ भागमा पनि अब यता ओख्लेलाई पनि एक महिला आएर च्याप्प हात समाएको दृश्य हामीले देख्न पाएका छौँ भने ओख्ले भने तर्सिँदै यस्तो नगर्नुहोस्, अब यस्तो देख्न र सुन्न कसैले पायो भने हामीलाई नराम्रो हुन्छ र मलाई फसाउन लाउनु भएको भनेर यस्ता यस्तै कुराहरू गरिरहेको दृश्य थियो। यता सुकुमायाले गर्दा नै, तिम्रो श्रीमतीले गर्दा नै हाम्रो यानि कि श्रीमान श्रीमतीको सम्बन्धमा खटपट आएको छ र तिम्रै श्रीमती नराम्रो यस्ता उस्ता भनेर औँला उठाउँदै नराम्रो चरित्रमाथि नराम्रा कुराहरू गरिरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब भने ओख्लेले मेरो सुकुमाया श्रीमती राम्रै हुनुहुन्छ, सुशील र स्वभावको हुनुहुन्छ र सबैलाई राम्रो गर्न खोज्दै हुनुहुन्छ अनि सबैको घरबार मिलाउँदै र नराम्रा कुराहरू नकारात्मक कुराहरूलाई यो समाजबाट नै हटाउन चाहनुहुन्छ, मेरो श्रीमती एकदमै असल र सुशील हुनुहुन्छ भनेर भनिरहने क्रममा यता पनि केही परबाट एक व्यक्तिले हात समाएको दृश्य भिडियो गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो साथीहरू, अब भने सुकुमायालाई त्यस भिडियो क्लिप पक्कै पनि ती व्यक्तिले देखाउनेछन् र अब भने ओख्ले र सुकुमायाको सम्बन्धमा के के चिसो कहीँ कतै चिसो आउने पो हो कि दर्शक श्रोताहरू, अब भने के के हुन्छ होला त। हो साथीहरू, यता भने भुपेन्द्रले अब भुन्टीलाई नजिक आउनको लागि यानि कि घरमा गएपछि अब भुन्टीलाई मेरो नजिक आउन र मसँगै सुतन, मलाई कहिलेसम्म रुवाउँछौ, मलाई रातभरि रुवाउने हो भनेर अब मलाई माफी गरिदेऊ न, म यति धेरै मैले गल्ती गरेको र मैले यति धेरै दुःख पीडा यातनाहरू पहिले दिँदा पनि मलाई यति धेरै स्याहार सुसार र माया गरेकी छे भनेर मन मनै मनन गरेको पनि हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ। हो साथीहरू, पक्कै पनि यति बेला भुपेन्द्रले आफूले गरेको गल्तीको महसुस गरेर आँखाभरि आँसु बारम्बार झारिरहेका छन् भने अब भने भुन्टी केही नजिक जान्छन्। हो साथीहरू, यति बेला भुन्टीको स्पर्शले पनि मलाई निकै यानि कि धेरै रोग निको हुन्छ भनेर सोचिरहेका छन् भुपेन्द्रले पनि। यता जेरी भने आफ्नो साथीसँग यसरी यानि कि अब भुपेन्द्रकै मायामा पागल बनिरहेको दृश्य छ। ती साथीले भने अब जे जति सक्छस् त्यसको श्रीमती भए यसरी घर परिवार यानि कि अब श्रीमती अर्काको बुढा हो भनेपछि थाहा भन्ने कुरा थाहा पाएपछि तैँले यसलाई आफ्नो बाटो लागेर यहीँ जहाँनिर छ यहीँ यो सम्बन्धलाई त्याग्नु र छोड्नु नै राम्रो हुन्छ, होइन भने यस्तालाई पनि मैले कसरी साथी बनाइछु भनेर यस्तो नराम्रो हुन्छ, पछि पछुताउनु पर्छ र अब जे भयो सबै बिर्सिदे। ऊ पनि आफ्नो श्रीमतीसँग खुसी छ र एउटी नारीको सिउँदोको सिन्दुर यसरी खोज्दा त पनि खुसी भएर बाँच्न सक्दिनस् भनेर सम्झाइरहेकी हुन्छन् भने अब यसरी सम्झाइरहने साथीलाई पनि उल्टो आरोप लगाउँदै यति बेला जेरी भने यस्तो पनि मेरो साथी हुन्छ, त उसको भुन्टीको साथी हो कि मेरो साथी हो भनेर बारम्बार निकै रिसाइरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले भने कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।